नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। कार्यक्रम क्ल्याप बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, अब कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको सुरुवातमा यो सामग्री म यहाँहरूमाझ राख्न चाहन्छु।
पुराना चलचित्रकर्मी दिनेश पाखरिनको निर्देशनमा नयाँ चलचित्र टिनेज तयार भएको छ। बिरु मगर र चिनीमाया वाइबा निर्माता तथा देविका खड्का र निर्मल स्याङचन सहनिर्माता रहेको चलचित्र टिनेजमा एन्जिला खड्की, नरेशवीर सिंह, सरोज शाह, प्रतीक्षा खड्का, कृष्ण शिवाकोटी, अजय खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। असोज 27 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रले किशोर किशोरीहरूको कथालाई उठान गरेको बताइएको छ।
बहिनी भने बिदाको दिनमा पनि एक्स्ट्रा क्लास जाने, अनि तिमी चाहिँ जानु पर्दैन?
दुवै एक्स्ट्रा क्लास, त्यो त रिजल्ट आएपछि थाहा भइहाल्छ।
लभ स्टोरी चलचित्र हो। यसमा टिनेजको थ्री एङ्गल मात्र होइन, फोर एङ्गलमा चाहिँ लभ यसमा हेर्नुहुनेछ। त्यति बेला प्रष्ट रूपमा यहाँले कथावस्तु र सन्देश पनि पाउनुहुन्छ।
आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
पुराना चलचित्रकर्मी दयाराम दाहालको नयाँ चलचित्र रानी अब प्रदर्शनीका लागि तयार भएको छ। भानु महर्जनको प्रस्तुति रहेको यो चलचित्र कार्तिक 2 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने भएको छ। चलचित्रमा मलिना जोशी, शाहरुख ताम्राकार, मणिसुन्दर श्रेष्ठ, अनुविक्रम शाही लगायतका कलाकारहरूको अभिनय रहेको छ।
आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
करिब 8 वर्षपछि अभिनेता आर्यन सिग्देल र अभिनेत्री रेखा थापा एकसाथ चलचित्रमा देखिएका छन्। यो जोडीलाई चलचित्र रुद्रप्रियामा देख्न पाइने भएको छ। चलचित्र कार्तिक 2 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने भएको छ भने सुदीप बबी भूपाल सिंहले रुद्रप्रियाको निर्देशन गरेका हुन्। एसके पौडेल र सरस्वती थापाको निर्माण रहेको रुद्रप्रियामा रेखा थापा, आर्यन सिग्देल, राजन इशान लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकवृन्द, कार्यक्रम क्ल्याप बोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँहरूले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
चलचित्र फाटेको जुत्ता अब प्रदर्शनीमा आउने भएको छ। अर्जुन कुमारले बनाएको यो चलचित्र कार्तिक 17 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउनेछ। निकेश खड्काको निर्देशन रहेको चलचित्र फाटेको जुत्तामा सौगात मल्ल, प्रियङ्का कार्की, रविन्द्र झा, कामेश्वर चौरसिया लगायतका कलाकारहरूको अभिनय रहेको छ।
आफ्नो हस्बेन्डसँग यस्तो बोल्ने हो, पाए लागु भनेर खुट्टा छुने हो आफ्नो हस्बेन्डको। हो मेरी इन्दु रे इन्दु, मेरी प्यारी इन्दु, I am very sorry.
कुखुरा चोर, तेरो हैसियत यो फाटेको जुत्ताले देखाइरहेको छ।
भक साला जिन्दगी, भगवानले पनि मेरो कहिले सुन्दैन यार।
हे भगवान, कहिले त आवाज देऊ।
बाप परेशान बेटा से, देश परेशान नेता से। मिन्टु भाइजी, लोकल मुर्गा भनेको लोकलै मुर्गा हो, यहाँसम्म सेन्ट मारिरहेछ।
भुतनी के
कुखुरा चोरहरू, यो कुखुराले अब मुत्ने भयो।
कुखुरा कहाँ मुत्छ, इन्सान थोडी हो। अरे कहाँ मुत्छ?
सबैलाई एक एकवटा मोटरसाइकल हुन्छ, कोही हिँडेर आउँदैन।
हम भी साला डन बनेंगे।
बरी मछली बरी मछली,
खोल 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 दरवाजा खोल।
सुन, पहिला केटी।
भाइजी भौजी आयो।
तेरो भौजी त गयो गयो यार, माल पनि लिएर गयो। चल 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 चल, पिछा गर पिछा गर।
साला तेस्रो आएर मेरो छोरीलाई कसले लग्यो र? आखिर फन्डा के हो?
ए आफ्नो हस्बेन्डलाई छोडेर नजा रे हिन्दू। ए हिन्दू, ए हिन्दू, नजा रे छोडेर हिन्दू।
अच्छा, काठमाडौँको हावा लागेछ।
छी, के गरेको यो?
देखे छैनस्, तराईको हावा दिँदैछु। Everything is fair and lovely in war.
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा कार्यक्रम क्ल्याप बोर्ड र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे।
नेपाली चलचित्र कलाकारितामा नाम कमाउन वा उचाइ हात पार्न धेरै फिल्महरूमा अनुहार देखाइरहनु पर्दैन। थोरै फिल्ममा काम गर्दा पनि वाहवाही हात पार्न सकिन्छ भन्ने कुराको गतिलो र वजनदार उदाहरण हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह।
तिमी छौ यहाँ, लाग्छ जिन्दगी छ यही, मेरो मन पनि खोज्दै थियो यही घडी।
नेपाली फिल्मी बजारमा रिलिज भएका जम्मा दुईवटा चलचित्रले मात्र पनि उनले आफ्नो उचाइ बलियो र दरिलो बनाएकी छिन्। कर्मप्रतिको इमान्दारिता र पेसाप्रतिको कर्तव्यनिष्ठताले पनि साम्राज्ञीले उचाइ हात पारेको कुरा बताइन्छ। त्यसमाथि अन्य केही अभिनेत्रीहरू जस्तो उनी कहिल्यै पनि विवादमा मुछिएकी छैनन्। आफ्नो कामप्रति मात्र चासो दिने र राम्रा ब्यानरहरू छानेर मात्र चलचित्र खेल्ने उनको गजबको शैलीले अन्ततः साम्राज्ञीलाई सबै दर्शकहरूको प्रिय बनाएको छ। विशेष गरेर युवा पुस्ताका दर्शकहरूमाझ उनको जस्तो लोकप्रियता आजका नायिकाहरू अरू कसैको पनि देखिँदैन। गन्ने नै हो भने साम्राज्ञीको जम्मा ड्रिम्स र ए मेरो हजुर 2 मात्र रिलिज भएको छ, तर उनको लोकप्रियता र माग हेर्दा लाग्छ कि उनले सयौं फिल्म खेलिसकेकी छिन्। त्यसो त उनलाई अनुशासनमा राख्न र उनमा असल व्यवहार आउनुमा उनको परिवारको पनि ठूलो हात छ। आफ्नी छोरीको चलचित्र यात्रालाई सम्मानका साथ अगाडि बढाउन उनकी आमा नेहा राज्यलक्ष्मी शाहको पनि ठूलो भूमिका रहेको छ। राम्रो पारिवारिक संस्कार पाएकी साम्राज्ञीसँग व्यवहार गर्ने चलचित्रकर्मीहरू कामप्रतिको मोह र समर्पण साम्राज्ञीको बलियो पक्ष भएको कुरा बताउँछन्।
आउनुहोस् दर्शकबिन, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
लामो समयको अन्तरालपछि अभिनेता रमेश उप्रेती चलचित्र क्षेत्रमा फर्किएका छन्। पछिल्लो पटक उनी अभिनेता र निर्माताको रूपमा चलचित्र ऐश्वर्य मार्फत फेरि यही कर्ममा फर्किएका हुन्।
नमस्कार, सम्पूर्ण कार्यक्रम हेर्नुभएका सम्पूर्ण ती दर्शकहरू, ती साथहरू, ती हातहरू, मिडिया साथीहरू सबैप्रति म रमेश उप्रेती नमन टक्र्याउन चाहन्छु। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। नवदुर्गा भवानीले रक्षा गरून्। स्पेसल्ली यसपालिको दसैँ, तिहार र छठ ऐश्वर्यमय होस्। छठ पर्व कार्तिक 9 गते अक्टोबर 26 मा रमेश उप्रेती र इन्टायर टिमले गरेको एउटा प्रयास, एउटा अथक प्रयास तपाईँहरूको बिचमा आउँदैछ। आशा छ तपाईँहरूको साथ र सहयोग जसरी विगत 2 दशकदेखि मलाई साथ दिइरहनु भएको छ एज अ कलाकारको रूपमा, एज अ प्रड्युसरको रूपमा चाहिँ फर्स्ट टाइम म डेब्यू गर्दैछु। आशा छ तपाईँहरूले आशीर्वाद दिनुहुनेछ।
दिवाकर भट्टराईको निर्देशन रहेको यो चलचित्र कार्तिक 9 गतेदेखि प्रदर्शनमा आउने भएको छ।
जीवनमा हरेक मान्छेले चाहने कुरा नि त्यही हो कि म सुखी हुँ, म एकदम सम्पन्न हुँ, मेरो जीवनमा एउटा समृद्धि प्राप्ति होस्। सबै मान्छेहरूले चाहने कुरा जीवनमा त्यही हो र त्यो पाउनुको लागि मान्छेले चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस् त्यो कुरा पाउन चाहन्छ, सुख सम्पत्ति समृद्धि पाउन चाहन्छ। त्यही नै मेरो कलाकारहरूले, मेरो चलचित्रको पात्रहरूले त्यही कथालाई आफ्नो क्यारेक्टरको मार्फत भन्ने कोसिस गर्नेछन्।
चलचित्रमा रमेश उप्रेती, प्रशान्त ताम्राकार, दीपिका प्रसाई, विकास खतिवडा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
हरेक मान्छेको एउटै सपना हुन्छ, त्यो ऐश्वर्य प्राप्ति। त्यसमा चाहिँ सम्पूर्ण कुराहरू आउँछ, धन, दौलत, खुसी, आइस, आराम, माया, प्रेम सबै कुरा हो। त्यही नै चलचित्रभित्र चाहिँ देखाउन खोजिएको छ। पक्कै पनि हामीले दर्शकहरूको लाई चाहिँ हामीले मनोरञ्जन दिन सक्छौँ भन्ने चाहिँ चलचित्रको बेस।
मेरो क्यारेक्टर चाहिँ एउटा सुपर मोडलको हो। रमेश दाई चाहिँ एउटा एक्सपिरियन्स एक्टर हो, सँगसँगै प्रशान्त ताम्राकार पनि हाम्रो कोरियोग्राफर। सो दुईजनै मभन्दा धेरै कुरा जानिसकेको बुझिसकेको भएको भएर मलाई चाहिँ काम गर्दा धेरै नै सजिलो भयो। एउटा business related love story based movie, love triangle भनौँ, त्यस्तो खालको मुभी छ ऐश्वर्य।
साँच्चीकै खास म पहिला पुलिसमा पनि जब गर्थेँ होइन, र अहिले मेरो पोस्ट पनि डिएसपी र एसपी हुने टाइम नै हो खास यो मैले छोडेँ होइन, किनभने अनि र यो मुभीमा चाहिँ मलाई एउटा यङ डिएसपीको भूमिकामा दिवाकरजीले लिनु भएको छ होइन, त्यही हो, एक्साइटेड छु।
मेरो चाहिँ नि रोल चाहिँ नकारात्मक सोच लिएर जुन ऐश्वर्य प्राप्त गर्ने ऐश्वर्यभित्र चाहिँ मेरो त्यो खालको भूमिका छ।
कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ नयाँ नेपाली सिनेमा सम्बन्धी यो गीत यहाँहरूको लागि।
काठमाडौँ सहरका मानिसहरूका सङ्घर्ष र जीवनका उतार चढावलाई विषय बनाएर तयार पारिएको चलचित्र सकस कार्तिक 24 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। पुराना कलाकार सुन्दर श्रेष्ठको निर्माण तथा प्रमुख भूमिका रहेको चलचित्र सकसलाई पुराना द्वन्द्व निर्देशक एनबी महर्जनले निर्देशन गरेका हुन्। द्वन्द्व प्रधान चलचित्र सकसको द्वन्द्व निर्देशन भने हिमाल केसीले गरेका हुन्। मौनता श्रेष्ठको लेखन रहेको चलचित्र सकसमा सुन्दर श्रेष्ठ, विल्सन विक्रम राई, महिमा सिलवाल, सुषमा कार्की गिरी, रविन्द्र खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ।
सकस एउटा 14 75 जिल्लाबाट चाहे यङ जेनेरेसन विदेश जानुहोस्, चाहे जाहिर खान होस्, चाहे पढ्न होस्, चाहे जे गर्न होस्, आउने काठमाडौँभित्र नै हो। यो काठमाडौँभित्र छिरिसकेपछिको सकस हो र मलाई जहाँसम्म लाग्छ हामी सबैले कुनै न कुनै तरिकाबाट सकस भोगिरहेका छौँ। अब यही कथालाई वास्तविक मोड दिएर एनबी सरले यो सकसलाई एउटा चलचित्रको उसमा उतार्न खोज्नु भएको छ।
हामीले आफ्नो तर्फबाट हामीले फुल मेहनत गरेका छौँ। आशा गर्दछौँ तपाईँहरूको साथ र दर्शकको मायाले हामीले पक्कै पनि राम्रो रिजल्ट पाउनेछौँ र तपाईँहरूको प्रतिक्रिया पाउनेछौँ। धन्यवाद।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम क्ल्यापबोर्ड यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रम क्ल्यापबोर्डलाई अगाडि बढाउने प्रतिबद्धता पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छौँ। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र छायाङ्करको रूपमा यति बेला हामीलाई सहयोग गर्नुभएको छ अस्ट्रेलियाको सिडनीबाट डाइनामिक मिडियाका राम रुवालीजीले। उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।